सम्पूर्णमा नमस्कार, म हुँ मानबहादुर तामाङ। अहिले म चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 5 मा अवस्थित श्री पदमपुर आधारभूत विद्यालय ढेडौलीको कक्षा 6 मा चाहिँ आइसकेको छु। आज मिति 2083 साल भदौ महिनाको 1 गते सोमबारको दिन। आज नागपञ्चमी। नागपञ्चमीको दिन हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरको मूल ढोकामा नाग टाँसेर पूजापाठ गर्ने चलन छ। र नाग किन टाँसिन्छ, नाग टाँस्नुको कारण के हो भन्ने बारेमा धेरै जनमतहरू सुन्न पाइन्छ। र घरको मूल ढोकामा यदि नाग टाँस्यो भने वर्षभरिसम्म हामीलाई सर्प, बिच्छी र कुनै पनि विषालु किरा फटेङ्ग्राहरूले दुःख दिँदैन भन्ने चाहिँ जनविश्वास रहँदै आएको छ। भने अर्को कुरा, नाग भनेको वर्षाको देउता हो। यदि हामीले घरको मूल ढोकामा नाग टाँसेर पूजापाठ गऱ्यौँ भने राम्रोसँग चाहिँ वर्षा हुन्छ अनि राम्रो वर्षा भएपछि खेतीपाती अति नै सप्रिन्छ भन्ने जनविश्वास रहेको। हिन्दू धर्मावलम्बीहरूले प्रायः यो साउन महिनाको शुक्ल पञ्चमीको दिन चाहिँ घरको मूल ढोकामा चाहिँ नाग टाँसेर पूजापाठ गर्ने चलन छ। त्यसैले म आज भाइ बहिनीहरूलाई यो नाग कसरी बनाउने हो भन्ने कुरा सिकाउन गइरहेको छु। ल, नाग बनाउँदाखेरि सबभन्दा पहिला के गर्ने, यस्ता चाहिँ यो कोष्ठहरू, सानो कोष्ठ जस्तो यस्तो बनाउने। अहिले र आवश्यकता अनुसार यो कोष्ठहरू घटी बढी बनाउन पनि सकिन्छ। अब मैले पनि यसमा जम्मा 6वटा मात्रै नाग बनाउन खोजिरहेको छु भने कसैले 8वटा 10वटा पनि बनाउन सकिन्छ। र नाग बनाउनुभन्दा पहिले यो कोष्ठहरूलाई पहिला यसो गर्ने, यसरी यसरी भनेको मतलब अङ्ग्रेजी अक्षरको यो यन जस्तो बनाउने, सबैलाई यसरी। ल, तपाईँहरूले पनि यस्तै गर्नु होला है। ल, यसरी यसरी है, सबैलाई यसरी यसरी गर्नु है। ल, अब हामीले सबैलाई यन जस्तो बनाइसक्यौँ। अब यन जस्तो बनाइसकेपछि के गर्ने भन्दा यहाँ सुरुको हेर, यो तल, यसको तलको भाग र यतापट्टिको यो यनको चाहिँ तलको भाग, अब यो यनको चाहिँ माथिको भाग यसरी जोडिदिने, यो जोडिदिने अनि यो भाग र हेर यो भाग पनि यसरी जोडिदिने। ल, अलि राम्रोसँग हेर्नुहोस् है त। अनि यो भाग पनि यसरी जोडिदिने, हेर यो भाग पनि यसरी जोडिदिने। अब जोडिसकेपछि यो भाग त यता तान्यो, यता जोड्ने ठाउँ त छैन। अब नभएपछि यसलाई के गर्ने, यसलाई यसरी तानेर यसलाई पुच्छर बनाइदिने है। ल, एउटा नाग भयो। फेरि यस्तै गरी यसरी यसरी जोडिदिने, यो पनि तलको भाग, यो माथिको भाग यसरी जोडिदिने, यो तलको यो माथिको भाग अहिले जोड्ने ठाउँ छैन, यसलाई यसरी यसरी पुच्छर बनाउने। फेरि यसरी यसलाई पनि के गर्ने, यो तल्लो भाग यो माथिल्लो भाग यसरी जोड्ने, यो तल्लो भाग यो माथिल्लो भाग यसरी जोड्ने। अब यहाँ जोड्ने ठाउँ छैन, यसलाई चाहिँ यसरी यसरी तान्ने। अब तिनवटा नाग त भइसक्यो। अब हामीले बनाउन खोजेको जम्मा कतिवटा नाग रे? 6वटा नाग हो होइन। अब यसलाई के गर्ने, यसलाई अलिकति यसो बढाएर राखिदिने है। यो किन बढायो भने पछि टाउको बनाउनलाई सजिलो हुन्छ है। यसरी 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 यत्तिको मात्रै बनाएर छोडिदिउँ है। यसरी बढाउने, राम्रोसँग हेर्नु होला है त। अब हेरी यसको सिधा छ नि, अनि यसको सिधा यसलाई यसरी जोड्ने, यसरी यसको सिधा यसलाई यसरी जोड्ने, यसरी जोड्यो, यसको सिधा यसलाई यसरी यसरी है। अब यो पनि के गर्ने, यहाँबाट यसको सिधा यहाँबाट यसरी, यो हेर्ने है, फेरि यसरी यो सिधा यसरी हेर्ने। अब यता त छैन, यता त के गर्ने, यसरी यसरी। ल, यो पुच्छर बनाउने। चारवटा नाग बन्यो होइन, 1 2 3, यो शुद्ध चारवटा नाग भयो है।
अब यस्तै तरिकाले यसरी नै यहाँबाट यसरी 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 यसरी, अब यसरी जोड्नुहोस्, यसरी जोड्नुहोस्, अनि यसरी यसलाई के गर्नु, पुच्छर बनाइदिनुहोस्। पाँचवटा नाक भयो, 1 2 3 4 पाँचवटा नाक भयो। अब हामीले बनाउनु खोजेको कतिवटा नाक? जम्मा 6वटा नाक है। ल है, राम्रो हेर्नुहोस् है त। अब यसलाई यसरी, यसलाई यसरी, ल है, यसलाई यसरी, ल यसरी यसरी यसरी, ल यसलाई यसरी, ल पुच्छर बनाइदिनु। ल 6वटा नाक त भइसक्यो। अब नाक मात्रै बनाएर त भएन, यसको हामीले के बनाउनु पर्छ त? टाउको बनाउनु पर्ने हुन्छ। के बनाउनु पर्ने हुन्छ त? टाउको। अब नाकको टाउको बनाउन अप्ठ्यारो छ र सबैभन्दा सजिलो तरिका तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो अङ्ग्रेजी हामी पढ्छौँ एबिसी, सी, ल क्यापिटल सी सम्झिनुहोस्। के सम्झिनु त? Capital C. ल पहिला हामीले यसलाई यसो गर्ने, यहाँबाट सुरु गरौँ, यसरी सी, क्यापिटल सी भयो कि भएन? त्यसपछि अर्को के? स्मल सी, सानो सी। सही लाग्यो। यो क्यापिटल सी, यो स्मल सी, यो क्यापिटल सी, यो स्मल सी। यता पनि त्यसरी नै, अब यो त उल्टो सी हो, यो क्यापिटल सी, यो small C, capital C, small C, capital C, small C. ल टाउको बनाइसक्यो। अब टाउको मात्रै बनाएर त पुरा त भएन। अब के बनाउनु पर्यो त? आँखा बनाउनु पर्यो। के बनाउनु पर्यो त? आँखा। अब यसरी फेरि यहाँनिर गोलो गोलो यस्तो एउटा आँखा यसरी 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 आँखा बनाउनु। अब आँखा बनाइसकेपछि अब के गर्नु पर्यो भन्दा नाग देवताको चाहिँ हामीले जिब्रो बनाउनु पर्ने हुन्छ है। यस्तो जिब्रो है, ल यस्तो यस्तो जिब्रो बनाइदिनु, यस्तो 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 यस्तो। ल यसरी चाहिँ नाग बनाउन सकिन्छ र यसरी नाग बनाएर चाहिँ आफैले यसलाई चाहिँ रङ रोगन गरेर पनि हामीले घरको मूल ढोकामा टाँसेर नागपञ्चमीको दिन हामीले पूजापाठ गर्न सकिन्छ। ल मैले यसरी नाग बनाएँ। ल तपाईँहरू पनि यसरी नाग बनाउन कोसिस गर्नुहोला। नागपञ्चमीको उपलक्ष्यमा नाग देवताले हामी सबैलाई सदा सदा रक्षा र कल्याण गरून्। जय नाग देवता।